हे आँसु झार्दै नरौ नरोकेर के बाकसमा ए छोरी, के बाकस बोकेर देउरालीमा धजा।
हे बरु खम्ला धान मकै गोडेर नजाऊ आमा हे आमा हामीलाई छोडेर देउरालीमा धजा। बाबालाई त्यो उसमा खोज्दै जान्छु के मेसेन्जरमा अनि उस फेसबुकहरूमा खोज्दै जान्छु। अनि त्यहाँ मैले अस्ति नै फ्रेन्ड रिक्वेस्ट पनि पठाएको थिएँ। अहिलेसम्म कति महिना महिना भइसक्यो, एक्सेप्ट अहिलेसम्म पनि गर्नु भएन क्या। मम्मीले पाल्न नसकेको भए अहिले हामी यो ठाउँमा आउने थिएन होला। अनि बाबाले त्यस्तो भन्दाखेरि चाहिँ मलाई चित्त दुख्यो मम्मीको बारेमा यस्तो भन्दाखेरि। अनि त्यही भएर अनि मैले फोन राखिदिएँ। मम्मीलाई यता नलिएर आएको, मम्मीसँग बिहे नगरेको भए पनि हुन्थ्यो, त्यो अहिले मम्मीको यत्रो बिजोग हुने पनि थिएन नि। त्यही भएर भन्छु कि बाबाले अब मम्मी हाम्रो मम्मीलाई त छोडेर जानुभयो, अहिले यस्तो गर्नुभयो, अब फर्केर आउनुहुन्छ, अब सकेसम्म फर्केर आउनु त हामीसँग नफर्क्यो भने त्यो अर्को मम्मीलाई पनि हामीलाई जस्तै गरेर चाहिँ बिच बाटोमा नछोड्नु भन्न चाहन्छु। अर्को मम्मीले भिडियो हेर्नुभयो, मेरो इन्टरभ्यू हेर्नुभयो भने चाहिँ मेरो मम्मीलाई जसरी गरेर त उहाँ दुईजनाले रुवाउनु भएको छ, हामीले त किन के भन्नुपर्ने छ र। उहाँलाई जस्तै माथिबाट भगवान्ले हेर्दै हुनुहुन्छ होला अहिले पनि। म भन्न चाहन्छु कि मेरो मम्मीलाई र हामीलाई रुवाएको पाप उनीहरूलाई फर्किन्छ, फर्किन्छ, जसरी नै फर्किन्छ जस्तो लाग्छ। फ्यामिली फोटो एउटा खिचेर राखेको थिएँ, त्यो फोटो हेऱ्यो भने मलाई धेरै नै रुन मन लाग्छ कि। त्यही भएर बाबालाई अहिले पनि म भन्छु कि मेरो बाबा फर्केर आउनुहुन्छ जस्तो लाग्छ। अनि मेरो साथीहरूले सोध्यो भने नि मेरो बाबा आउनुहुन्छ फर्केर, अरूको जस्तो बाबा हुनुहुन्न, मेरो बाबा फर्केर आउनुहुन्छ जस्तो लाग्छ भन्छु म साथीहरूलाई।
सानै उमेरमा बिहे गरेँ मैले, अब 14-15 वर्षको उमेरमा बिहे गरेँ। अब हरेक चिजहरू उहाँबाट नै सिकेँ नि त मैले। अनि अर्को कुरो के भने मेरो लागि त मेरो बच्चाहरूभन्दा ठुलो केही पनि होइन। अनि अब मेरो बच्चाहरू हुनुहुन्छ र अर्को बिहे गरेर जान म सक्दिनँ, मेरै बच्चाहरूको लागि भए पनि भोलि फर्केर आउनुहुन्छ नि त उहाँ त। मैले यही सोचेर नै बसिरहेको अहिलेसम्म।
आउनुहुन्छ नै भन्ने आश लाग्छ तपाईँलाई?
मलाई अझै पनि आउनुहुन्छ नै भन्ने आश लाग्छ। म सुत्दिनँ भन्ने सोचेको थिएँ, सायद उहाँ सपनामा आउन होला। म निदा एकछिन देखेको थिएँ सपनामा। मिस त धेरै गर्छु, किनकि अब उहाँले सँगै भएर पनि त्यति धेरै अब राम्ररी अब यस्तो बर्थडेहरूमा विस गर्ने भन्ने त त्यस्तो थिँदै थिएन। भए तापनि अब विशेष दिनमा आफ्नो विशेष मान्छेलाई नसम्झने भन्ने कुरो हुँदैन। धेरै एकदमै धेरै मिस गरिरहेको छु। म मर्छु होला, म बाँच्दिनँ होला जस्तो हुन्थ्यो त्यस्तो।
कति घन्टा ड्युटी खटिनुभयो तपाईँ?
मैले त्यतिखेर 14 घन्टा ड्युटी गर्थेँ। मान्छेले कतिसम्म हेप्छन् भन्ने कुरो त मैले राम्रोसँग बुझेको छु। अब म एक्लै भएर मेरो बच्चाहरू सम्हाल्नु मेरो त्यो एउटा जिम्मेवारी हो होइन। अब अर्को कुरो कस्तो हुन्छ भने मान्छेले समाजमा मान्छेहरूले हेर्ने दृष्टिकोण, अब जस्तै लोग्नेले छोड्यो भनेपछि बुढाले छोडेको भन्ने कुराहरू म प्रायः मान्छेहरूलाई त मैले मेरो बुढोले छोडेको म भन्ने नै थिएन, भन्दिनँ पनि। र कतिपय मान्छेहरूले थाहा हुँदा चाहिँ कस्तो सोच्दो रहेछ नि, म एकदम दाइ भाइ भनेर रेस्पेक्ट गर्दाखेरि पनि उहाँहरूले पनि अलि नराम्रै नियतले हेर्नु हुँदो रहेछ, नराम्रै सोचले हेर्नु हुँदो रहेछ भन्ने कुरो पनि बुझियो। सपना छोरीको लागि देख्ने मान्छे, सँगै बसेर छोरीलाई हुर्काउँछु, छोरीलाई राम्रो गर्छु भन्ने मान्छे आज उही मान्छे आज अरू कसैसँग खुसी छ, के भन्ने भन्ने शब्द नै छैन मसँग आज त।
आज सरिताको जन्मदिन विशेष एकदमै महत्त्वपूर्ण पनि रह्यो र विशेष पनि रह्यो जस्तो लाग्छ मलाई, किनभने दोहोरी जुन सपरिवारलाई राखेर गाउनुभएको दोहोरी, छोरीले पनि अति नै मिठो दोहोरी गाउनुहुन्छ भनेर पहिले पनि हामीले भनिसकेका थियौँ। राम्रो रेस्पोन्स दर्शकहरूले गर्नुभएको छ। जन्मदिनको पनि एकदमै धेरै शुभकामना छ हजुरलाई। सँगै यहाँहरू तिनैजनालाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर नमस्ते, धेरै धेरै धन्यवाद हजुरलाई। विशेष त धेरै धन्यवाद दिन चाहन्छु, किनकि यहाँसम्म पुग्नु नै हजुरको कारणले यहाँसम्म पुगेको हो। र अर्को कुरा अब नमराज काभ्रेलाई नै सम्झिन चाहन्छु, उहाँले पनि यहाँसम्म लिएर आउनलाई धेरै सहयोग गर्नुभएको छ। आज जन्मदिनको दिन पारेर हजुरले सम्झेर आउनुभयो, thank you so much भन्न चाहन्छु।
हेलो सानो मान्छे, के छ? ठिक छ?
ठिक छ।
ठिक छ। कति ज्ञानी भएर बस्यो अहिले त?
के छ सन्चो छ हौ?
सन्चै छु।
कस्तो मिठो दोहोरी गाउनु भयो त नि हजुरले त।
Thank you.
दोहोरी गाउने बेलामा बाबाको धेरै याद आयो जस्तो छ नि सानो मान्छेलाई।
धेरै याद थियो। मम्मी रोएपछि झन् रुन मन लागेर नि म पनि रोथेँ।
हो र? ए, छोरीको स्वरको त एकदम प्रशंसा गर्नुभएको छ दर्शकहरूले होइन?
Thank you भन्न चाहन्छु सबैजनालाई।
हो र। अनि आज मम्मीको जन्मदिनमा केक सेक काट्ने, मम्मीलाई खुसी बनाउने गर्नुभयो कि गर्नु भएन त?
गर्ने भन्ने सोचेको थियो, मम्मीले रुममा त दिनु भएन, रुममा दिनु भएन, अनि उता दोरीमा मनाउने भन्नुभयो, अनि त्यही भएर अनि हामी पनि उतै जाने भन्नुभयो। अनि
ए हो र, भनेको दोहोरीमै रमाइलो गर्ने आज मम्मीको जन्मदिन। आज त जन्मदिन भन्ने बित्तिकै अब आफू जन्मेको दिन होइन, एकदमै विशेष पनि रहन्छ, मैले अघि भनिहालेँ। आफ्नो विशेष मान्छेलाई पनि त आज एकदमै धेरै मिस गर्नुभयो होला नि।
एकदमै एकदमै धेरै धेरै मिस गरिरहेको छु। आज मिस मात्रै नगरेर मैले आज बिहानै सपनामा पनि देखेको थिएँ उहाँलाई। अनि आज म सुत्दिनँ भन्ने सोचेको थिएँ, सायद उहाँ सपनामा आउन होला। म निदा एकछिन देखेको थिएँ सपनामा। मिस त धेरै गर्छु, किनकि अब उहाँले सँगै भएर पनि त्यति धेरै अब राम्ररी अब यस्तो बर्थडेहरूमा विस गर्ने भन्ने त त्यस्तो थिँदै थिएन। भए तापनि अब विशेष दिनमा आफ्नो विशेष मान्छेलाई नसम्झने भन्ने कुरो हुँदैन। धेरै एकदमै धेरै मिस गरिरहेको छु।
आफ्नो श्रीमानको साथमा बसेर जन्मदिन मनाएका पलहरू कतिका छन् तपाईँको?
अब त्यस्तो धेरै त अब जन्मदिनहरू मनाउने भनेको त मेरो अब अहिले यो चाहिँ मेरो एकदम विशेष खास अब अहिले चाहिँ मेरो बच्चाहरूको लागि मनाउन आँटेको हो। मैले पहिला चाहिँ अब जन्मदिनमा चाहिँ उहाँले चाहिँ अब के गर्नुहुन्थ्यो भने पहिला चाहिँ अब यस्तो केकहरू काट्ने भन्दा पनि ल अब जन्मदिन छ घुम्न जाउँ न त भन्ने कुरा हुन्थ्यो, कतै जान्थ्यौँ सँगै। त्यही हो खासै अब केक सेक काट्ने त्यस्तो रमाइलो भन्ने चाहिँ थिएन। अब उहाँसँग बाहिर गएर घुम्नु नै त्यो चाहिँ मेरो एकदमै रमाइलो पल थियो।
एकदमै आजको दिनमा चाहिँ यहाँहरू दुईजना घुम्न गएका ठाउँहरू र सँगै त्यो एकदमै मिस भएका पलहरू चाहिँ के छन् तपाईँको लागि?
मेरो लागि चाहिँ हामी दुईजना चौबार गएका थियौँ घुम्नलाई। चौबार जाँदाखेरि चाहिँ अब त्यही हो, त्यो बेलामा त अब पानीपुरी चटपटे भनेपछि एकदमै फेमस भनौँ न, राम्रो थियो। अनि उहाँसँगै बसेर खाँदाखेरि अब त्यस्तै सानोतिनो कुराहरू अब धेरै त्यति धेरै मेमोरी अब त छैन यस्तो विशेष खास दिनमा चाहिँ। अब मेरो लागि चाहिँ त्यही पनि धेरै ठुलो मेमोरी हो, मेरो लागि चाहिँ एकदम विशेष मेमोरी हो। उहाँसँग चौबार गएको थियौँ। चौबार जाँदाखेरि अब त्यही पानीपुरी खायौँ अनि फर्किँदा नि अब जे होस् रातिमै फर्किँदा भनौँ अब त्यस्तै पलहरू फेरि पनि आएको भए भन्ने चाहिँ हुन्थ्यो। अहिले अब रमाइलो गरेर केकहरू काटेर मेरो अगाडि साथीहरू सबै हुनुहुन्छ र पनि उहाँ पनि भइदिएको भए फेरि त्यही दिन आए पनि हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
अझै आज विशेष दिनमा उहाँले जन्मदिनको शुभकामना भनेर म्यासेज अथवा फोन गरिदिनु भएको भए अझै खुसी हुनुहुन्थ्यो होला होइन?
अझै खुसी हुन्थ्यो। हजुर एकदमै अझै खुसी हुन्थ्यो, तर उहाँको केही पनि रेस्पोन्स अहिलेसम्म आएको छैन। तैपनि हजुरहरू मार्फतबाट केही सन्देश उहाँसम्म पुगोस् र उहाँले एकचोटि सम्झियोस्, म्यासेजहरू गरोस् भन्न चाहन्छु म चाहिँ अझै पनि।
तपाईँ यति धेरै सामाजिक सञ्जालमा आफ्नो जुन श्रीमानको लागि त्याग होइन, म उहाँलाई नै कुर्छु भनेर बसिरहँदाखेरि कति दर्शकहरूको तपाईँले प्रतिक्रियाहरू पनि हेर्नुभयो होला, कमेन्टहरू पनि हेर्नुभयो होला, यस्तो श्रीमती पनि हुन्छन् र भन्ने कमेन्टहरू पनि छन् होइन? यति धेरै सामाजिक सञ्जालमा तपाईँ छाइरहँदाखेरि चाहिँ तपाईँको श्रीमानबाट चाहिँ त्यस्तो केही रेस्पोन्स, फोन सोन गर्ने, आफ्नो छोराछोरीसँग बोल्ने केही पनि गर्नुभएको छैन है त्यस्तो? अथवा बोल्न मन भएर पनि उहाँको अर्को श्रीमतीको कारणले गर्दाखेरि नबोल्नु भएको हो कि होइन? त्यो हुन्छ नि त, एउटा बाध्यता पनि हुनसक्ला उहाँको पनि। तर तपाईँसँग चाहिँ कन्ट्याक्ट गर्ने, तपाईँलाई कन्ट्याक्ट गर्ने, छोराछोरीसँग बोल्छु भन्ने चाहिँ छैन है?
अहिलेसम्म चाहिँ छैन नै भन्नुपर्छ, किनकि मलाई चाहिँ अझै आश लाउँछ कि एकचोटि फोन आए पनि हुन्थ्यो भन्ने लाग्छ। तर उहाँले खोइ अब उताबाट अर्को श्रीमतीले उहाँलाई फोन गर्न नदिनु भएर नगर्नु भएको कि त्यो चाहिँ थाहा छैन। तर मलाई चाहिँ अझै पनि कस्तो लाग्छ भने न उहाँलाई कतै अब त्यस्तै बाध्यतामा पारेर राखेको छ कि भन्ने पनि लाउँछ। हुन त अब मान्छेको आफ्नो आफ्नो इच्छा, आफ्नो आफ्नो रहर हुन्छ, उहाँको पनि रहरले पनि बस्नु भएको होला। उहाँले चाहनुभयो भने त एक कल फोन त जहाँबाट पनि गर्न सकिन्छ नि त, तर उहाँले गर्नुभएको छैन। अब खै के भनौँ,
बाबालाई कतिको मिस गर्नुभएको छ त छोरीले आज?
धेरै नै मिस गरिरहेको छु।
के भन्नुहुन्छ बाबाले अन्तर्वार्ता हेर्नुहुन्छ होला?
बाबाले हेर्नुभयो भने चाहिँ फर्केर आउनु, अनि यसरी नै अर्को अब यो जन्मदिनमा त मम्मीको यो जन्मदिनमा त रहन पाइएन भने अर्को जन्मदिनमा चाहिँ यसरी धेरै सेलिब्रेट गर्न पाइयोस् भन्न चाहन्छु।
तपाईँको दोहोरी पनि हेर्नुभयो होला होइन, तपाईँको साथीहरूले, तपाईँले पनि हेर्नुभयो होला। त्यो हेरिसके पछाडि चाहिँ बाबा फर्केर आउनुहुन्छ भन्ने आश लाग्यो तपाईँलाई? आश पलाएको छ कि छैन
त्यो त अब अलिअलि धेरै त होइन, अस्ति नै त्यत्रो उ गर्दाखेरि त आउनु भएन। अब योपालि त्यही पनि अलिअलि भए पनि आशा राख्दैछु, बाबा फर्केर आउनु भन्न चाहन्छु। उताको मम्मीले के भन्नुहुन्छ त्यो मलाई थाहा भएन, तर उहाँलाई उहाँको सन्तान हामीले हामी आफै उहाँले जन्माउनु भएको सन्तान हो हामी। अरू त्यो उनीहरूको त अरू नै त्यो केटीले पनि अर्को बिहे गरेको हो त होइन। अनि यहाँ आफूले जन्माएको छोराछोरीलाई माया नगरेर अरूको कोखबाट जन्मेको छोराछोरीलाई यस्तै गरेर गर्दाखेरि चाहिँ धेरै नै मिस हुन्छ, हामीलाई माया गर्नुहुन्न जस्तो लाग्छ क्या बाबाले।
है? तपाईँको साथीहरूको बाबाहरू देख्दा तपाईँलाई चाहिँ कतिको रहर लाग्छ, मेरो पनि बाबा भइदिएको भए प्यारेन्ट्स डेतिर आउनुहुन्थ्यो होला, मलाई पनि छोरी भनेर बोलाउनुहुन्थ्यो होला भन्ने त लाग्छ नि त एउटा होइन? आमाको माया त छँदैछ तर बाबाको माया त पाउनु भएको छैन नि त। साथीहरूको बाबाहरू देख्दा चाहिँ हजुरलाई कतिको रहर लाग्छ?
साथीहरूको बाबा देख्दाखेरि मेरो पनि बाबा भएको भए यतिखेर म घुम्न जान पाउँथेँ होला, राम्रो रमाइलो गर्न पाउँथेँ होला, आफूले यस्तो गरेर बिहानै उठ्नु पर्ने थिएन होला, आफूले त्यति धेरै दुःख भोग्नु पर्ने थिएन होला, अब मम्मी त्यसरी विदेश जानुपर्ने थिएन होला, हामी मामा घरमा बस्नुपर्ने थिएन होला जस्तो लाग्छ। अनि अहिले मम्मीले यत्रो दुःख गरिरहनु पर्ने थिएन होला जस्तो लाग्छ।
सरिताले चाहिँ जस्तो दोहोरीमा नै गाउनुभएको थियो है कि बाकसमा कि भन्ने शब्द जुन गाउनुभएको थियो, त्यो शब्द चाहिँ, त्यो शब्दले धेरैलाई टच पनि भएको छ भनौँ न है। ठ्याक्कै के सम्झिनु भएको थियो त्यो टाइममा चाहिँ हजुरले?
त्यो टाइममा चाहिँ कस्तो के सम्झ्यो भने अब अर्काको ठाउँमा अब भर हुँदैन, विश्वास हुँदैन नि त। अब अर्काको ठाउँमा कतिखेर मरिन्छ, कतिखेर के हुन्छ भन्ने कुरो थाहा हुँदैन। के थाहा भोलि अर्काको ठाउँमा पुगिसकेपछि नखानै नपाएर मर्ने पो हो कि भन्ने पनि भयो। मैले त अब त्यो कुराहरू भोगेर पनि आएको। अनि अब यदि मरिहालेछ भने मरिहाल्यो, बाँचेछ भने मेरो छोराछोरीको लागि केही धन पैसा कमाएरै फर्किन्छु भन्ने त्यही सोचेर एउटा
तपाईँ विदेशमा हुँदाखेरि चाहिँ आफ्नो सन्तानलाई देख्न पाउँछु पाउँदिनँ भन्ने त्यो निराशपन चाहिँ तपाईँको मनमा कतिका हुन्थ्यो?
धेरै हुन्थ्यो मलाई, धेरै हुन्थ्यो। म मर्छु होला भन्ने नै लाग्थ्यो, किनकि म बिमारी पनि हुन्थेँ। एक त मैले यहाँबाट गइसकेपछि मलाई मेरो बच्चाहरूको धेरै याद आउँथ्यो। मैले मेरो बच्चाहरूलाई कहीँ छोडेर नहिँडेको, अब पहिलोचोटि छोडेर हिँडेको थिएँ। अनि उता गइसकेपछि चाहिँ मेरो बच्चाहरूको धेरै याद आउने। अनि कहिले त अब त्यहाँ गइसकेपछि त्यहाँनिर खानाहरू पनि राम्रोसँग हुँदैन थियो। 2-3 चोटि त बेहोस पनि भएँ। अनि त्यसपछि चाहिँ कस्तो लाग्थ्यो भने अब म मर्छु होला, म बाँच्दिनँ होला जस्तो हुन्थ्यो।
कति घन्टा ड्युटी खटिनुहुन्थ्यो तपाईँ?
त्यस्तो मैले त्यतिखेर 14 घन्टा ड्युटी गर्थेँ।
14 घन्टा गर्नुहुन्थ्यो है?
हजुर, 14 घन्टा ड्युटी गर्थेँ। 14 घन्टा ड्युटी गर्दाखेरि पनि अझै राम्रोसँग खानेकुराहरू पनि हुन्थेन। एकदमै एकदमै धेरै मुस्किलले 2 वर्ष जे होस् 2 वर्ष कटाएर मेरो बच्चाहरूको सामने म उभिन आइपुगेँ। त्यो नै मेरो लागि।
फेरि त्यही दिनहरूमा म फर्किनुपर्छ कि भन्ने डर पनि थियो तपाईँलाई बिचमा?
हजुर, एकदमै। मैले हजुरलाई पनि एकचोटि कुरा गरेको थिएँ, म फेरि एकचोटि जान्छु विदेश नै भनेर कुरा पनि गरेको थिएँ। तर सोचे जस्तो नहुने रहेछ। विदेश जान्छु भनेर भन्ने बित्तिकै पनि हुने होइन, तर जो मान्छेलाई भन्ने बित्तिकै हुन्छ त्यो मान्छेलाई एकदमै दुःख लेखेकै हुने रहेछ भनेर चाहिँ बुझ्छु म।
श्रीमानलाई नै पर्खेर बस्नुको कारण चाहिँ के हो भनिदिनु न, एकदमै धेरै सोध्न मन लाग्यो कि। अब दोहोरीमा पनि तपाईँले श्रीमानकै तारिफ गरिरहनु भएको हुन्छ, जुन श्रीमानले तपाईँलाई लत्याएर अर्को श्रीमती लिएर बस्नु भएको थियो, बस्नु भएको छ, त्यही श्रीमानको तपाईँ तारिफ गर्दै बस्नुहुन्छ, म पर्खेर बस्छु भन्नुहुन्छ, त्यो चाहिँ किन?
कारण अब यस्तो हो, अब सानै उमेरमा बिहे गरेँ मैले, अब 14-15 वर्षको उमेरमा बिहे गरेँ। अब हरेक चिजहरू उहाँबाट नै सिकेँ नि त मैले। अनि अर्को कुरो के भने मेरो लागि त मेरो बच्चाहरूभन्दा ठुलो केही पनि होइन। अनि अब मेरो बच्चाहरू हुनुहुन्छ र अर्को बिहे गरेर जान म सक्दिनँ, मेरै बच्चाहरूको लागि भए पनि भोलि फर्केर आउनुहुन्छ नि त उहाँ त। मैले यही सोचेर नै बसिरहेको अहिलेसम्म।
आउनुहुन्छ नै भन्ने आश लाग्छ तपाईँलाई?
मलाई अझै पनि आउनुहुन्छ नै भन्ने आश लाग्छ। अब त्यही हो, त्यही भएर अहिले चाहिँ अब मैले उहाँलाई नै कुरेर बस्नुको कारण चाहिँ अब मेरो बच्चाहरू छ, विशेष त मेरो बच्चाहरू छ। मेरो बच्चाहरू म अझै पनि भन्छु कि मैले यो 6 वर्ष त मैले कुरेँ भने अझै यो 6 वर्ष अझै म कुर्छु, तर फर्केर आउनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
अर्को बिहे गर्नुपर्छ सरिताले, अर्को बिहे गर्दा हुन्छ भन्ने खालका कुराहरू पनि आउलान् होइन? तपाईँले बिहे गर्छु भन्ने सोचाइ त पक्कै राख्नु भएको छैन होला, तर बिहे गर्नुपर्छ हुन्छ नि त, तपाईँको माइती पछिबाट पनि त फोर्स गर्नुभएको होला, के छ बिहेको लागि चाहिँ?
म अहिले त्यस्तो कुराहरूमा सोच्दै सोच्दिनँ, किनकि मेरो लागि भनेको मेरो बच्चाहरूको सपना सबैभन्दा ठुलो कुरो मेरो बच्चाहरूको भविष्य हो। मेरो बच्चाहरूलाई पहिला मैले धेरै पढाउन नसकौँला, तर म 12 मात्रै मेरो बच्चाहरूलाई 12 मात्रै क्लियर गराइदिन पाएँ भने त्यसपछि मेरो बच्चाहरूले केही गर्न सक्छ नि त। त्यसपछि अब भनेको जसरी चल्छ चल्छ, तर बिहे नै गर्छु भन्ने चाहिँ मेरो माइन्डमै छैन, मैले सोचेकै छैन बिहे गर्ने कुरा चाहिँ।
बाबाको माया लाग्छ कि मम्मीको धेरै माया लाग्छ त हजुरलाई?
मम्मीको र बाबाको।
मम्मीको र बाबाको नै लाग्छ? बाबालाई चाहिँ के भन्न चाहनुहुन्छ आज मम्मीको जन्मदिन हो नि त, के भन्नु भन्छ?
फर्किनु।
फर्किनु मात्रै भन्ने?
फर्किनु, नेपालमा आउनु।
ए नेपालमा आउनु, अर्को मम्मीलाई छोडिदिनु हो? ए हजुरलाई बाबा हुनुहुन्छ कि हुनुहुन्न भनेर साथीहरूले सोध्नुहुन्छ कि सोध्नुहुन्न नि?
हुन्छ।
हुन्छ? अनि के भन्नुहुन्छ हजुरले?
बाबा इन्डियामा हुनुहुन्छ भन्छु।
हजुर। ठ्याक्कै कति वर्ष भयो छोराछोरीसँग चाहिँ बाबाको भेट नभएको?
मेरो बाबु 4 वर्षको थियो, बाबु अहिले 9 वर्ष भइसक्यो, अनि नानी 7 वर्षको थिइन्, अहिले 12 वर्ष भइसक्यो।
सात।
5 वर्ष।
5 वर्ष 6 वर्ष भयो भेट नभएको।
5-6 वर्ष भयो है।
हजुर
त्यो सानो बेलामा जस्तो बच्चाहरूले त आफ्नो बाबालाई पनि खोजिरहेको हुन्छन् नि त, त्यो टाइममा त छोराछोरीले पनि त बाबा खोज्नुहुन्थ्यो होला नि त। अब अहिले पो यति बुझ्ने हुनुभयो, मेरो बाबाले अर्को मम्मी ल्याएर राख्नु भएको छ भन्ने भयो, तर त्यति बेला चाहिँ खुब धेरै बाबा खोज्नुहुन्थ्यो होला नि तपाईँसँग, के के जवाफ दिनुहुन्थ्यो हजुरले?
हजुर, एकदमै। मेरो नानीले चाहिँ, मैले मेरो नानीलाई 3 वर्ष चाहिँ लगभग 3 वर्ष मैले झुक्काएरै बसेको, बाबा आउनुहुन्छ फर्केर भनेर झुक्काएरै बसेको। पछि नानी आफै बुझ्ने भइन्, अब म्यासेजहरू पढ्न सक्ने भइन्, त्यसपछि नानी आफैले बुझ्नुभयो। अनि बाबुले पनि अब बिस्तारै सबै कुराहरू बुझ्दै गएपछि मैले ढाँट्नै परेन। 2-3 वर्ष चाहिँ ढाँटेरै राखेँ फर्केर आउनुहुन्छ भनेर।
2-3 वर्ष चाहिँ
तर मलाई पनि कस्तो लाग्थ्यो भने ढाँटे पनि एक दिन फर्केर चाहिँ आउनुहुन्छ भन्ने चाहिँ लाग्थ्यो। तर पछि बिस्तारै बिस्तारै अब उहाँ उतै रमाउन थाल्नु भएपछि मैले पनि बच्चाहरूसँग झुट धेरै बोल्न सकिनँ।
मम्मीले किन झुट बोल्नुभयो होला भन्ने लाग्थ्यो तपाईँलाई?
लाग्थ्यो। मैले त्यो म्यासेज पढ्न सक्ने भएपछि चाहिँ मम्मीले मलाई झुट बोल्नुभएको रहेछ, किन झुट बोल्नुभएको होला, अनि बाबाले नि किन यस्तो गर्नुभएको होला जस्तो लाग्थ्यो।
लाग्थ्यो है। बाबासँग लास्ट टाइम जति बोल्नु भएको त्यति नै हो, त्यस पछाडि हजुरको कुरा भएन है?
अह नै भएको होइन।
ओहो, कुरा गर्न त मन लाग्छ
मन त लाग्छ, तर बाबाले मैले मम्मीको मोबाइल कहिलेकाहीँ चलाउँछु, त्यतिखेर बाबालाई त्यो उसमा खोज्दै जान्छु क्या मेसेन्जरमा अनि उस फेसबुकहरूमा खोज्दै जान्छु। अनि त्यहाँ मैले अस्ति नै फ्रेन्ड रिक्वेस्ट पनि पठाएको थिएँ, अहिलेसम्म कति महिना महिना भइसक्यो, एक्सेप्ट अहिलेसम्म पनि गर्नुभएको छैन क्या। अस्ति नै एकचोटि दिदी, मेरो फुपू दिदीको मोबाइलमा फोन गरेको थिएँ मैले, अनि त्यतिखेर भन्नुभएको थियो कि अनि म मम्मीसँग कहिले फर्केर आउँदिनँ, तिमीहरूलाई बरु मम्मीले पाल्न सकेको छैन भने आऊ, यस्तै भन्नु भइरहेको थियो। अब मम्मीले पाल्न नसकेको भए अहिले हामी यो ठाउँमा आउने थिएनौँ होला। अनि बाबाले त्यस्तो भन्दाखेरि चाहिँ मलाई चित्त दुख्यो मम्मीको बारेमा यस्तो भन्दाखेरि, अनि त्यही भएर अनि मैले फोन राखिदिएँ। अहिले पनि म सम्झिन्छु बाबाको र मम्मीको त्यो पलहरू, मम्मी र बाबा, म मम्मी, भाइ अनि बाबाहरू सबैजना सँगै बसेर फ्यामिली फोटो एउटा खिचेर राखेको थिएँ। त्यो फोटो हेऱ्यो भने मलाई धेरै नै रुन मन लाग्छ कि त्यही भएर बाबालाई अहिले पनि म भन्छु कि मेरो बाबा फर्केर आउनुहुन्छ जस्तो लाग्छ। अनि मेरो साथीहरूले सोध्यो भने नि मेरो बाबा आउनुहुन्छ फर्केर, अरूको जस्तो बाबा हुनुहुन्न, मेरो बाबा फर्केर आउनुहुन्छ जस्तो लाग्छ भन्छु म साथीहरूलाई।
भन्नुहुन्छ है। बाबाले चाहिँ किन मम्मीलाई चाहिँ नहेर्ने, तपाईँहरूलाई चाहिँ दुःख छ भने आउनु भनेर चाहिँ किन भन्नुभयो होला? अर्को मम्मी भए भएर कि?
होला, अब अर्को मम्मी हुनुभएको होला भएर होला, अब यता खुसी भएन कि उता खुसी भयो होला, मिल्यो होला, त्यही भएर मम्मीलाई त अब मम्मीलाई सानै उमेरमा बिहे गरेर लिएर आउनुभयो, मम्मीलाई लत्याएर जानुभयो, त्यही कारणमा अब बाबाले त्यस्तो गर्नु थियो भने मम्मीलाई यता नलिएर आएको, मम्मीसँग बिहे नगरेको भए पनि हुन्थ्यो।
त्यो अहिले मम्मीको यत्रो बिजोग हुने पनि थिएन नि। त्यही भएर भन्छु कि बाबाले अब मम्मी, हाम्रो मम्मीलाई त छोडेर जानुभयो, अहिले यस्तो गर्नुभयो, अब फर्केर आउनुहुन्छ, अब सकेसम्म फर्केर आउनु त हामीसँग नफर्क्यो भने त्यो अर्को मम्मीलाई पनि हामीलाई जस्तै गरेर चाहिँ बिच बाटोमा नछोड्नु भन्न चाहन्छु।
नछोड्नु भन्न चाहन्छु,
किनकि अब हामीसँग फर्केर आउनुहुन्छ भने आउनुहोस् आउनुहोस् होइन, तर हामीसँग पनि नआउने अनि त्यता मम्मीसँग पनि नबस्ने, त्यो हो भने चाहिँ कि यता आउनु कि उता नजानु, बिच बाटोमा दुईजनालाई उ नगर्नु भन्न चाहन्छु।
धोका चाहिँ नदिनु। अर्को मम्मीलाई चाहिँ के भन्न चाहनुहुन्छ त? हजुरको इन्टरभ्यू हेर्नुहुन्छ होला अर्को मम्मीले पनि।
अर्को मम्मीले भिडियो हेर्नुभयो, मेरो इन्टरभ्यू हेर्नुभयो भने चाहिँ मेरो मम्मीलाई जसरी गरेर त उहाँ दुईजनाले रुवाउनु भएको छ, हामीले त किन के भन्नुपर्ने छ र, उहाँलाई जस्तै माथिबाट भगवान्ले हेर्दै हुनुहुन्छ होला अहिले पनि। म भन्न चाहन्छु कि मेरो मम्मीलाई र हामीलाई रुवाएको पाप उनीहरूलाई फर्किन्छ फर्किन्छ, जसरी नै फर्किन्छ जस्तो लाग्छ।
फर्किन्छ है। र
हामीलाई हाम्रो आँसुको पाप लाग्छ उनीहरूलाई जस्तो लाग्छ।
ओहो, मम्मीसँग त तपाईँको कुरा भएन, अर्को मम्मीसँग त कहिले भएको छ? के भन्ने त के भन्ने हुन्छ नि यताउता केही पनि छैन है।
अह, केही पनि छैन के। अब अस्ति नै एकचोटि चाहिँ त्यो बाबाले मसँग बोलिरहनु भएको बेलामा फेस चाहिँ देखाउनु भएन, हातले चाहिँ यसरी गरेर सुमसुमाइ भएर रहिरहनु भएको थियो। अनि ठ्याक्कै त्यस्तो गर्नु साथै अनि बाबाले फोन काटिहाल्नु भयो के। अनि फेरि पछि मैले फोन गर्दाखेरि बिजी देखाएँ के। अनि त्यही भएर अनि त्यहाँबाट चाहिँ अनि एकचोटि पनि बोलेको छैन म बाबासँग।
बोल्न मन त लाग्छ।
बोल्न मन त धेरै लाग्छ।
छोरीको कुराहरू त सुन्नुभयो होला है।
एकदमै नानीले बोलेको सुन्दाखेरि आफ्नै मुटु भकानेर आउँछ, के भन्नु हो। यस्तै हो। अब छोरी यतिसम्म बुझ्ने भइसक्यो। हिजो यही छोरी जन्मिँदाखेरि लाखौँ सपना छोरीको लागि देख्ने मान्छे, सँगै बसेर छोरीलाई हुर्काउँछु, छोरीलाई राम्रो गर्छु भन्ने मान्छे आज उही मान्छे आज अरू कसैसँग खुसी छ। के भन्ने भन्ने शब्द नै छैन मसँग आज त, केही शब्दै छैन आज भन्ने।
त्यसैमा चाहिँ जन्मदिन तपाईँको छ नि।
हजुर
अब श्रीमानसँग कुरा नभए पनि तपाईँले एकचोटि मेरो श्रीमानलाई मैसँग फर्काइदिनुहोस् भनेर जुन तपाईँको सौता बनेर आउनुभयो, उहाँसँग चाहिँ तपाईँले कहिले पनि कुरा गर्नु भएन?
छैन। मैले एकचोटि सायद त्योभन्दा अगाडिको इन्टरभ्यूमा पनि कुरा गरेको थिएँ होला। उहाँले वहीँ विदेशमा हुँदाखेरि कुरा गर्नुभएको थियो। मैले के भने भने अब तपाईँ पनि बिहे भइसकेको मान्छे हो होइन। अब उहाँले चाहिँ मलाई के भन्नुभयो भने तेरो बुढा चाहिँ यसरी रक्सी खाएर बिमारी भएर लडेर मन्दिरमा लडेर देखेको अवस्थामा मैले ल्याएर राखेको हो, फिर्ता लान्छस् भने आएर लैजा तेरो बुढालाई भन्नुभयो। म विदेशमा थिएँ। अनि मैले के भने भने ठिकै छ नि त, त्यसो भएदेखि नेपाल जानुहुन्छ भने म बरु पैसा पनि पठाइदिन्छु, नेपाल पठाइदिनु भनेर भन्दाखेरि अनि पछि उहाँले नै म जान्न, अब म तँसँग खुसी हुँदिनँ, म उसँगै खुसी हुन्छु, तेरो आफ्नो सुर गरेर बस, म आफ्नो सुर गरेर बस्छु भन्नु।
तपाईँले अर्को बिहे गरे हुन्छ भनेर त भन्नुभएको छैन?
मलाई धेरैचोटि भन्नुभयो त्यो बेलामा विदेशमा हुँदाखेरि मलाई दुई तिनचोटि कुरा गर्नुभएको थियो मसँग। मलाई अब कस्तो हुन्छ भने त्यो बेलामा चाहिँ अब के भने उहाँको त्यो भित्र चाहिँ स्वार्थ रहेछ भन्ने कुरो बुझेँ मैले अहिले आएर चाहिँ। उहाँले चाहिँ मबाट पैसा चाहेको रहेछ, मैले पैसा पठाइदिनँ अनि म नेपाल जान्छु, पैसा पठाइदेऊ, छोराछोरीसँग बस्छु भन्नुभएको थियो। सायद मैले त्यो बेलामा पैसा पठाइदिएको भए पनि अब उहाँ छोराछोरीलाई भेट्न चाहिँ नआउनु हुने रहेछ। यहीँ नेपाल आउनु भएको थियो अरे, आउनु भएर पनि बच्चाहरूलाई नभेटिकन फर्किनु भयो। अनि पछि मैले पैसा नपठाउने भन्ने कुरा भएपछि ल तेरो आफ्नै सुर गर, तँलाई जो केटा मन परे त्यहीसँग बिहे गर, तेरो केटा छ, त्यही भएर तैँले पैसा हजुर एकदम सम्बन्ध।
पैसाकै कारणले सम्बन्ध
फेरि त्यसपछि उहाँले अलि पछाडि हट्नुभयो। त्यसपछि मैले बुझेँ जो मान्छेले माया गर्छ त्यो मान्छे पैसाको पछाडि कहिले पनि लाग्दैन नि त। यदि उहाँको मनमा मेरो लागि केही पनि माया थियो भने त अर्काको ठाउँमा तिमी दुःख गरेको छौ, म नेपाल जान्छु, बच्चाहरू सम्हाल्छु, तिमीले कमाएको पैसा तिमी कसरी हुन्छ जोगाऊ, नेपाल फर्केर आऊ भन्न सकिन्थ्यो नि त। त्यो भएन नि त। तर ठिकै छ, अब इच्छा छ, मन लाग्छ भने जुन अवस्थामा एकदमै लास्टै स्थितिमा नसक्ने अवस्थामा भएर म जान्छु मेरो बुढी छ भनेर फर्केर आउनुहुन्छ भने नि ठिक छ, म चाहिँ स्वीकार्छु, आउनुहोस्, बरु मै पालेर राख्छु, म यति भन्छु।
है।
हजुर
तपाईँ जब एउटा एकल नारी भइसके पछाडि, एकल आमा भइसके पछाडि समाजका वचनहरू पनि धेरै सुन्नुपर्छ क्या छोरी मान्छेले। तपाईँले पनि त धेरै कुराहरू भोग्नु पर्यो होला नि यो बिचमा, जब तपाईँको हात श्रीमानले छोड्नुभयो, जब तपाईँलाई एक्लो बनाउनु भयो, जब छोराछोरीप्रतिको कर्तव्यहरू जब आफूमाथि थुप्रियो, त्यस पछाडि तपाईँले पाउनुभएका समाजका तिरस्कारहरू, वचनहरू कतिका तिता थिए?
मान्छेले कतिसम्म हेप्छन् भन्ने कुरो त मैले राम्रोसँग बुझेको छु। अब म एक्लै भएर मेरो बच्चाहरू सम्हाल्नु मेरो त्यो एउटा जिम्मेवारी हो होइन। अब अर्को कुरो कस्तो हुन्छ भने मान्छेले समाजमा मान्छेहरूले हेर्ने दृष्टिकोण, अब जस्तै लोग्नेले छोड्यो भनेपछि बुढाले छोडेको भन्ने कुराहरू म प्रायः मान्छेहरूलाई त मैले मेरो बुढोले छोडेको म भन्ने नै थिएन, भन्दिनँ पनि। र कतिपय मान्छेहरूले थाहा हुँदा चाहिँ कस्तो सोच्दो रहेछ नि, म एकदम दाइ भाइ भनेर रेस्पेक्ट गर्दाखेरि पनि उहाँहरूले पनि अलि नराम्रै नियतले हेर्नु हुँदो रहेछ, नराम्रै सोचले हेर्नु हुँदो रहेछ भन्ने कुरो पनि बुझियो। तर म आफ्नो ठाउँमा ठिक छु, म सही ठाउँमा छु भने कसैले मलाई नराम्रो भनेर फरक पर्दैन भन्ने सोचले नै चलिरहेको छु अहिलेसम्म।
हुन्छ, अब छोरीले गाउनुभएका जुन दोहोरीमा अर्जुन सिंह खड्का युट्युब च्यानलबाट पनि आएको थियो, अर्को खुसीको कुरा तपाईँ इन्द्रेणीमा पनि गएर दोहोरी गाएर आउनुभयो होइन। एकदमै तपाईँको जाने इच्छा थियो, जाने रहर थियो, त्यो एकचोटि स्टेजमा पुग्न पाएँ भन्नुभएको थियो। छोरी र तपाईँले गाउनुभएको जुन दोहोरीका टुक्काहरू अघि भन्नुभएको थियो, टिकटकमा पनि अति रुचाउनु भएको छ भनेर, याद छ छोरीलाई?
याद छ।
ल गाइदिउँ न त।
हे बरु खम्ला धान मकै गोडेर नजाऊ आमा हे आमा, हामीलाई छोडेर देउरालीमा धजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
हे मारेपछि दुःखले घेरो बुझ्देऊ सानी छोरी, बाध्यता छ मेरो देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ छोरी घर छोडेर नजा, भन्न त भन्थ्यौ छोरी घर छोडेर नजा।
यति हो है। हे दुखै गरी यहीँ पैसा कमाम्ला, तिमी बिना हे आमा म क्यारी रमाम्ला देउरालीमा धजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भनेकै हो नि आमा घर छोडेर नजा।
हे आँसु झार्दै नरौ नरोकेर, के बाकसमा ए छोरी, के बाकस बोकेर देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ छोरी घर छोडेर नजा, भन्न त भन्थ्यौ छोरी घर छोडेर नजा।
ओके, तपाईँको उज्जवल भविष्यको कामना गर्दै आज विशेष दिन, जन्मदिन, फेरि पनि जन्मदिनको शुभकामनासँगै अन्तिममा जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई भन्नुपर्ने केही छ?
हजुर। अहिले यो जुन पहिला इन्टरभ्यूमा पनि धेरैजनाले कमेन्टहरू गर्नुभयो, मैले हेरेको थिएँ। अब राम्रो गर्नुभएको छ, बच्चाहरूको लागि सोचेर बस्नु भन्ने धेरै कमेन्टहरू आएको छु। Thank you so much भन्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई, माया गरिदिनु होला, माया गरिदिनु भएको छ। र विशेष हजुरलाई पनि धेरै धेरै धन्यवाद। अनि नवराज काभ्रे सरलाई पनि सम्झिन चाहन्छु। र अहिले हामीले जुन यो लाइभ दोहोरी नानीले र मैले गाएको छौँ लाइभ दोहोरी, त्यो लाइभ दोहोरीमा चाहिँ अर्जुन खड्का सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको होल टिमलाई धेरै धन्यवाद दिन चाहन्छु। राम्रो भइरहेको छ, फेरि पनि त्यस्तै मौका चान्सहरू दिइरहनु हुनेछ भन्ने आशा गर्दछु।
केही छ छोरी अन्तिममा?
मलाई पनि मामा अर्जुन खड्का मामालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले गर्दाखेरि म हाम्रो यो परिवार यो ठाउँमा आइपुगेछौँ अनि हजुर अनि सबैजनाले गर्दाखेरि यहाँसम्म हामी आइपुगेछौँ।
धन्यवाद गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु सबैजनालाई।